दर्शकवृन्द, विराटनगरमा महेश बस्नेत चढेको गाडीमा रङ छ्यापियो, दुईजना पक्राउ। आन्दोलनमा जलेको सरकारी सवारी साधन कबाडमा बेच्ने सरकारको तयारी। बेनी अस्पतालमा शल्यक्रिया मार्फत गरिने प्रसुति सेवा बन्द, 4 जिल्लाका सेवाग्राही समस्यामा। युवराज सङ्ग्रौलाले हिरासतमै भेटे दुर्गा प्रसाईलाई। बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परियार लगायतले आज पार्टी एकता घोषणा गर्दै निर्वाचनमा युवालाई धेरैभन्दा धेरै अवसर दिन्छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्ड र सुदन गुरुङले फेरि घर जलाइदिन्छु भन्दै धम्की दिएको किसान श्रेष्ठको आरोप। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल वाइबिके अनलाइन खबरमा। सदाको दिन जस्तै गरी आज पनि हामीले एकदमै महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। साथै यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई थिचेर हामीसँगै जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतमाथि विराटनगर विमानस्थलमा दुर्व्यवहारको प्रयास भएको छ। एमाले नेता महेश बस्नेत सवार गाडीमा प्रदर्शनकारीले बेलुनको लोला र रङ हानेका हुन्। इटहरीमा आयोजित युवा सङ्घको जनजागरण अभियानमा सहभागी हुन श्री एयरको जहाज मार्फत आज बिहान 10:50 बजेको उडानमा आएका बस्नेतमाथि दुर्व्यवहारको प्रयास गर्ने दुईजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूले महेश बस्नेतको विरोधमा नाराबाजी पनि गरेका थिए। प्रहरीका अनुसार विराटनगर महानगरपालिका 2 बस्ने 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम पक्राउ परेका हुन्। बस्नेत कार्यक्रम स्थल इटहरीतर्फ लागिसकेका छन्। अहिले अवस्था सामान्य छ। प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। आन्दोलनमा जलेका सरकारी सवारी साधन कबाडमा बेच्ने सरकारले तयारी गरेको छ। यस्तै प्रदेश सरकारले समयमा चिकित्सकका व्यवस्थापनमा ध्यान नदिँदा जिल्ला सदरमुकाममा रहेको प्रादेशिक अस्पताल बेनीमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ नहुँदा शल्यक्रिया मार्फत गरिने प्रसुति सेवा बन्द भएको छ। अस्पतालको तथ्याङ्क अनुसार वार्षिक 120 देखि 150 जनाले शल्यक्रिया मार्फत गरिने प्रसुति सेवा लिँदै आएका छन्। म्याग्दी मुस्ताङ सहित पर्वतको जलजला, बागलुङको ताराखोलाका गर्भवती समस्यामा परेको बताइएको छ। जिल्लाको एकमात्र अस्पतालमा कार्यरत चिकित्सकले कार्तिकमा राजीनामा दिएर गएपछि अब प्रसुति सेवा लिन बागलुङ र पोखरा जानुपर्ने बाध्यता सिर्जना भएको हो। प्रसुति व्यथाले छटपटिएका गर्भवतीलाई बागलुङ र पोखरा पुर्याउनु पर्ने अवस्था आएको अन्नपूर्ण गाउँपालिका 4 का प्रेम गुरुङले गुनासो गरे। साथै पूर्व महान्यायाधीश वक्ता तथा काठमाडौँ स्कुल अफ ल केएसएलका संस्थापक एवं प्रबन्ध निर्देशक युवराज सङ्ग्रौलाले दुर्गा प्रसाईलाई भेटेका छन्। शनिबार भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतमा पुगेर सङ्ग्रौलाले उनीसँग भेट गरेका हुन्। साथै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, नयाँ शक्ति जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियार नेतृत्वको समूह लगायतले आज पार्टी एकता गर्ने भएका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा धेरैभन्दा धेरै युवालाई अवसर दिने बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार आयोजित जेनजीसँग नेकपा कार्यक्रममा उनले जेनजी आन्दोलनपछि थप ऊर्जा प्राप्त भएको बताए। जेनजीका विचार, एजेन्डा र शक्तिलाई एकसाथ अघि बढाएर विजय गराउनु पर्ने उनको भनाइ छ। र निवर्तमान प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले गैर सरकारी संस्था हामी नेपालका संयोजक सुदन गुरुङले फेरि घर जलाइदिन्छु भन्दै धम्की दिएको आरोप लगाएका छन्। जेनजी समूहको नाममा गुरुङले घर जलाइदिने धम्की दिएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। दर्शकवृन्द, आजलाई यति नै। यस्तै न्युजको लागि हाम्रो च्यानल वाइबिके अनलाइन खबरलाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै हामी तपाईहरुमा छुट्टिन्छौँ। धन्यवाद, नमस्कार।